भजन सङ्ग्रहको किताब 91 अध्यायको 1 पदमा यसो लेखिएको छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। हामीलाई जिन्दगीमा परमेश्वरको छत्र छाया चाहिन्छ। जब पानी पर्छ नि त्यो बेलामा हामीलाई छाताको खाँचो पर्छ, किनकि छाताको छत्र छायाले हामीलाई नि पानीबाट बचाउँछ। जब आँधी चल्छ, जब हुरी चल्छ नि त्यो बेलामा हामीलाई नि हाम्रो घरको छत्र छाया चाहिन्छ, किनकि घरको छत्र छायाले हामीलाई नि आँधीबाट हुरीबाट चाहिँ बचाइरहेको हुन्छ। अनि यो जिन्दगी नि तपाईँलाई म बार बार बताउन चाहन्छु, यो जिन्दगी वास्तवमा कठिन छ। अनि बाइबलमा हाम्रो परमेश्वरले कष्ट बिनाको जिन्दगी भनेर कहीँ पनि प्रतिज्ञा गर्नुभएको छैन। येशूले खुल्लम खुल्ला स्पष्ट भन्नुभयो कि संसारमा हुँदा तिमीहरूलाई सङ्कष्ट आइपर्छ नि। यो जिन्दगी नि धेरैपल्ट नि गाह्रो बन्छ, धेरैपल्ट त्यो गाँठो यति साह्रो गाँठो पर्छ नि त्यसलाई खोल्दा खोल्दा गाह्रो हुन्छ। तपाईँले केही गल्ती नगरिकन नै मानिस तपाईँको विरुद्धमा खडा भइदिन्छ, तपाईँको चरित्र हत्या गर्छ, तपाईँको सम्बन्धमा आफै दरार आउँछ, तपाईँको आर्थिक बिग्रिन्छ, तपाईँको बच्चाहरू पनि नि कस्तो कस्तो भइरहेको हुन्छ। हजारौँ कोसिस गर्दाखेरि पनि, लाखौँ कोसिस गर्दाखेरि पनि नि तपाईँको जिन्दगी तपाईँले अस्तव्यस्त भएको भेटाउनुहुन्छ। र त्यही बेलामा नि शैतानले अब तपाईँको मनमा नि तपाईँलाई धोका दिनु खोज्छ। याद गर्नुहोला, अहिले शैतानको युद्ध गर्ने रणभूमि चाहिँ नि विश्वासीको मन हो। त्यही भएर बाइबलले भन्छ कि तिम्रो मनलाई चाहिँ त नयाँ पार्दैछ। शैतानले तपाईँलाई तपाईँको मनमा आएर काने खुसी गर्दै भन्छ, खोइ त सङ्गतिको यत्रो भइसक्यो, प्रार्थना गरेको यत्रो भइसक्यो, उपवास बसेको यत्रो भइसक्यो, दशांश हालेको यत्रो भइसक्यो, खोइ त तेरो जिन्दगी चेन्ज भएको, खोइ तेरो श्रीमान बदलिएको, खोइ तेरो आर्थिक बदलिएको, खोइ तेरो बच्चा, खोइ तेरो। जब आदमले पाप गर्यो नि, परमेश्वरले आदमलाई एउटा कुरा दामी सोध्नु भएको छ क्या, कसले भन्यो भनेर। हालेलुया। यसको मतलब नि भन्ने अर्को पनि कोही छ, शैतान, दियाबलस। अनि येशूले नि दामी कुरा भन्नुभयो क्या, शैतान चाहिँ त झुटको पिता हो। मतलब उसले नि जे पनि बोल्छ नि झुट बोल्छ, तँलाई कसैले माया गर्दैन, झुट हो। तपाईँलाई नि येशूले नि अगापे प्रेम गर्नुहुन्छ। तेरो पक्षमा कोही पनि छैन, त्यो पनि झुट हो। किनकि बाइबलले भन्छ कि परमेश्वर नै हाम्रो पक्षमा भए को हाम्रो विरुद्धमा खडा हुन्छ। तपाईँलाई शैतानलाई फेरि मनमा भन्छ, तँलाई मान्छेले त्याग्दैछ, तँलाई मान्छेले छोड्दैछ, तँलाई एक्लो बनायो। परमेश्वरले भन्नुहुन्छ, म तँलाई कहिले पनि त्याग्दिनँ, म तँलाई कहिले पनि छोड्दिनँ। तपाईँको दिमागको त्यसले भन्छ तँ अब मर्छेस्, तँलाई रोग लागेको छ, तर परमेश्वरले यसो भन्नुहुन्छ, म तँलाई निको पार्नेछु, म तँलाई फेरि पनि खडा गर्नेछु। हालेलुया। जसको दाहिने चाहिँ परमेश्वर हुन्छ नि, एउटा गीत छ क्या, याकुबको परमेश्वरलाई दाहिने बनाउने सधैँ सुखी हुन्छ। हालेलुया। यदि परमेश्वर तपाईँको दाहिने हुनुहुन्छ भने नि तपाईँको नि अन्तिममा भलाइ नै उत्पन्न हुन्छ। बाइबलमा स्पष्ट भन्छ क्या, परमेश्वरलाई प्रेम गर्नेहरूको लागि उहाँले हरेक खराबीबाट नि भलाइ नै उत्पन्न गर्नुहुन्छ। हालेलुया। जिन्दगीमा हामी धेरै अप्ठ्यारो बाटोबाट जानुपर्छ। मान्छेले हामीलाई दोष लाउँछ, तर यीशुले त्यो स्त्रीलाई भन्नुभयो क्या, म तिमीलाई दोष दिन्न। हालेलुया, हालेलुया, हालेलुया। मनमा धेरै प्रश्नहरू हुन्छ, मनमा धेरै क्वेसनहरू हुन्छ। तपाईँलाई थाहा छ हाम्रो मनमा नै धेरै प्रश्नहरू हुन्छ क्या, why why why, किन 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 को कसलाई भएको छ, किन मेरै जीवनमा मात्र को कसलाई भएको छ, किन मेरै जीवनमा मात्र यस्तो सबै दुःख चाहिँ मैले नै पाउनु पर्ने, अरू कि संसारमा म एक्लै मात्र हो, किन वाइ, किन मेरै जीवनमा मात्रै यस्तो, किन मेरै हराउनु पर्ने, किन मेरै बिग्रिनु पर्ने, किन मेरै रोकिनु पर्ने, किन मेरै नबनिनु पर्ने, किन मलाई नै छोड्नु पर्ने, किन मेरै उस्तो। म तपाईँलाई मजाको कुरा बताउन चाहन्छु, किन होइन, किन प्रश्न नबोक्नुहोस्, कसको भन्ने प्रश्न बोक्नुहोस्। किन मेरो जीवनमा भन्ने प्रश्न नबोक्नुहोस्, तर म कसको हो भन्ने प्रश्न बोक्नुहोस्। तपाईँ परमेश्वरको हुनुहुन्छ। हालेलुया। तपाईँ परमेश्वरको हुनुहुन्छ, तपाईँ परमेश्वरको हुनुहुन्छ, तपाईँ परमेश्वरको हुनुहुन्छ। म बोल्दा बोल्दै नि यो प्रकाश नि तपाईँको आत्मामा नि खोपेर बसेको होस्। तपाईँ परमेश्वरको हुनुहुन्छ, तपाईँ परमेश्वरको हुनुहुन्छ, तपाईँ परमेश्वरको हुनुहुन्छ, तपाईँ परमेश्वरको हुनुहुन्छ। हालेलुया। मेरो गोजीमा भएको आइफोन नि मेरो, कसैले खोस्नु पाउँदैन, कसैले बिगार्नु पाउँदैन, कसैले चोर्नु पाउँदैन, कसैले भत्काउनु पाउँदैन, कसैले लुट्नु पाउँदैन, कसैले यसको अस्तित्वलाई बिगार्नु पाउँदैन। म जिउँदो भइन्जेल तपाईँ परमेश्वरको। अनि बाइबलले दामी कुरा भन्छ, परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। भनौँ न, परमेश्वर जिउँदो हुनुहुन्छ। कहिलेसम्म? सदाकालको लागि। त्यसो भए परमेश्वर सदाकालको लागि जिउँदो हुनुहुन्छ भने नि तपाईँको जीवन, तपाईँको भविष्य, तपाईँको आर्थिक, तपाईँको परिवार, एभ्रिथिङ नि सुरक्षित छ। तर हामी शरीरमा छौँ र हाम्रो मन पनि छ। That's why निराशा आउनु खोज्छ। बाइबलमा दामी कुरा भन्छ कि जसको मन तपाईँको वचनमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा, आदि होइन, पुरा शान्तिमा, पुरा शान्तिमा, पुरा शान्तिमा। यदि तपाईँको मन चाहिँ उहाँको वचनमा अडिएको छ भने नि, जोडिएको छ भने नि, तपाईँको नि बाहिरी जीवन बाङबुङ भत्किँदा भत्किँदै पनि नि त्यो वचनले तपाईँलाई भित्र नि शान्ति दिइरहेको हुन्छ। हालेलुया, हालेलुया। उमेर मेरो 36 भइसकेको छ अनि आजको दिनसम्म मैले पनि धेरै पल्ट चोट पाएको छु। यो संसारमा चोट नपाउने मान्छे को होला र? तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जब पनि म चोट पाउँछु नि, चाहे त्यो मेन्टली प्रेसर होस्, चाहे त्यो जेसुकै होस्, म एउटा कुरा ब्लाइन्डली बिलिभ गर्छु, परमेश्वरले मेरो नि भलाइ नै उत्पन्न गर्नुहुन्छ। हालेलुया। जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। हालेलुया। योसेफको जीवनबाट के सिक्ने हामीले? हेर्नुहोस् त, उसको आफ्नै दाजुभाइले उसलाई नि धोका दिएको छ। थाहा छ एउटा दामी कुरा, the Lord was with Joseph भन्छ बाइबलले। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो भन्छ बाइबलले। My Jesus, जब परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो नि, कुनै पनि कुराले नि योसेफको उन्नति रोक्नु सकेन, किनकि परमप्रभु नि योसेफको साथमा हुनुहुन्थ्यो। बाइबलले भन्छ इमानुएल भन्छ, परमेश्वर हामीसँग, परमेश्वर नि तपाईँसँग हुनुहुन्छ, परमेश्वर नि तपाईँसँग हुनुहुन्छ, परमेश्वर नि तपाईँसँग हुनुहुन्छ, येशू तपाईँसँग हुनुहुन्छ, येशू तपाईँसँग हुनुहुन्छ, येशू तपाईँसँग हुनुहुन्छ। यो प्रकाश मैले बोल्दा बोल्दै नि तपाईँको हातभित्र पस्नु परेको छ। त्यो खाल्टोको के तागत हो योसेफलाई रोक्ने? त्यो पोतिफरको पत्नीको त्यो आरोपको के तागत योसेफलाई रोक्ने? त्यो मिश्र देशको त्यो झ्यालखानाको त्यो जेलको के तागत हो योसेफको उन्नतिलाई रोक्ने? किनकि परमेश्वर नै योसेफको साथमा भइसक्नु भएपछि नि त्यो खाल्टोलाई परमेश्वरले नि उसको आशिषमा चेन्ज गर्नु थाल्नुभयो। त्यो व्यभिचारको आरोपलाई परमेश्वरले नि उसको उन्नतिमा चेन्ज गर्नु सुरु गर्नुभयो। अनि जुन झ्यालखानामा चाहिँ योसेफलाई चाहिँ कैदी पारेर राखेको थियो नि, त्यो कैदबाट नै परमेश्वरले योसेफलाई नि त्यो देशको शासक पारिदिनु भयो, किनकि परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। परमप्रभु सोनियाको साथमा हुनुहुन्छ, परमप्रभु निमाको साथमा हुनुहुन्छ, परमप्रभु मनकुमारीको साथमा हुनुहुन्छ, परमप्रभु ताराको साथमा हुनुहुन्छ, परमप्रभु किरणको साथमा हुनुहुन्छ, परमप्रभु तपाईँको साथमा हुनुहुन्छ, परमप्रभु मेरो साथमा हुनुहुन्छ। हालेलुया, जीसस ग्लोरी। परमप्रभु एलिसाको साथमा हुनुहुन्छ। जब तपाईँले यो प्रकाशलाई तपाईँले आत्मादेखि ग्रहण गर्नु सुरु गर्नुहुन्छ नि, तपाईँलाई नि केहीले पनि हल्लाउँदैन।
जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। दुई पदमा दामी कुरा भन्छ, परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ। हो मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट, सायद होइन, खै होइन, निश्चय नै ग्यारेन्टी सिकारीको पासोबाट। सायद त्यो सिकारीको पासो सायद तपाईँको लागि अहिले रोग भइराखेको होला, सायद तपाईँको आर्थिक भइरहेको होला, सायद तपाईँको त्यो बिग्रेको सम्बन्ध भइरहेको होला। निश्चय नै ग्यारेन्टी उहाँले तिमीलाई सिकारीको पासोबाट बचाउनुहुनेछ, निश्चय नै। हालेलुया। परमेश्वरको वचनलाई यति साह्रो विश्वास गर्नुहोस् न हो, तपाईँलाई कुनै पनि थोकले नि नहल्लाएको होस्। My Jesus, hallelujah, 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 hallelujah. म मर्दिन तर जीवित रहनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। जब हामीले अनन्त जीवनलाई बुझ्छौँ नि, तपाईँलाई नि शरीरको कुरा नि मन पर्नु छोड्छ। हामी नि अनन्ततालाई हेरेर जिउने मान्छेहरू हो, हामी त्यो अनन्त महिमालाई हेरेर जिउने मान्छेहरू हो। हालेलुया। संसारमा हामी छौँ तर पनि हामी अनन्त जीवनलाई हेरेर जिउनु पर्ने मान्छेहरू हो। आमेन। दामी कुरा भन्छ, परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। 4 पदमा दामी कुरा भन्छ, उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ। तपाईँले थाहा पाउनुहुन्छ मजाले, तपाईँले यो कुरा मजाले बुझ्नुहुन्छ। कुखुराको पोथीले नि चल्ला मात्र काडोस् न, काग मात्र कराहोस् न, चिल मात्र कराहोस् न, स्वाट्टै पखडा मुनि लुकाइहाल्छ। हालेलुया, हालेलुया, हालेलुया। अब त्यो पोथी जिउँदो भइन्छ नि, काग आओस्, चिल आओस्, जोसुकै आओस्, कि त पोथीलाई नै मार्नु पर्यो, नत्र ऊ जिउँदो भइन्छ नि उसले नि। तपाईँलाई थाहा छ, धेरैपल्ट नि कुखुरा नि उसको चल्लालाई खानुलाई काग र चिलहरू आयो भने नि उसले जन्मदेखिको बल निकालेर नि अलिकति माथि उठ्न खोज्छ। हालेलुया, हालेलुया, हालेलुया। अब ऊ त खास गरी उड्ने त होइन नि त, तर पनि ऊ उड्दिन्छ, किनकि उसलाई नि आफ्नो बच्चाको माया हुन्छ। तपाईँको झन् माया परमेश्वरलाई कति होला। हालेलुया, हालेलुया, हालेलुया। उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। ओ, उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। हालेलुया। यदि मैले यहाँनिर एउटा ढाल बोकेँ भने नि, मलाई जोएलले ढुङ्गा हान्यो भने पनि नि त्यो ढालले रोकिदिन्छ। परमेश्वरको विश्वसनीयता तपाईँको लागि ढाल हो, तपाईँको लागि पर्खाल हो। हालेलुया। अब सुन्नुहोस्, मैले जुन कुरा भन्नु गइरहेको छु त्यो कुरा मेरो आत्मादेखि म निकाल्न चाहन्छु येशूको नाममा। जीवनमा सधैँभरि तपाईँले र मैले सोचेको जस्तो कहिले पनि हुँदैन। हामीले यो सोचेको हुन्छौँ, यो भइदिन्छ। हामी सोच्छौँ यसरी हुन्छ होला, त्यसरी भइदिन्छ। हामी सोच्छौँ अब त बनियो होला, झन् झन् भत्किन्छ। अब यहाँनिर हेर्नुहोस् है, मानिसले नि नेगेटिभ चाहिँ, मानिसले मृत्यु चाहिँ नि सबैभन्दा बढी नि टेन्सनमा बोल्छ, चिन्तामा बोल्छ। खुसीको बेलामा मान्छेले प्राय मृत्यु बोल्दैन, तर जब परिस्थिति बिग्रिन्छ नि त्यही बेला मान्छेले नि बोली पठाउने हो, ला भएन अब सक्यो, ला भएन अब हुँदैन। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, किप साइलेन्स, चुप लागेर बस्नुहोस्। मलाई कति पाइस पैसा, कति खाइस डलर भन्छ, कतिले मलाई नाना थम गाली गरेको हुन्छ। के सबैसँग गएर बोल्नु अब, के सबैलाई मैले अब सम्झाउन खोज्नु? म चुप लागेर बस्छु। त्यही भन्छ बाइबलले, के शान्त हुव र म परमेश्वर हो भनिकन जान। हालेलुया, हालेलुया, हालेलुया। के हो शान्त हुनु भनेको? ट्रस्ट।
परमेश्वरलाई आफ्नो सारा हृदयले भरोसा राख र तैँले गर्ने हरेक काममा तैँले सफलता पाउनेछस् भन्छ बाइबलले। ट्रस्ट गर्नु, भरोसा गर्नुहोस्। यता हेर्नुहोस् है, म तपाईँसँग बात गर्दैछु, यता हेर्नुहोस्। यता भत्केको देख्नुहुन्छ नि, यता भत्केको देख्नुहुन्छ नि, सिधै यता हेर्नुहोस्। Lord, I trust you. Jesus, I trust you. येशू, म तपाईँलाई विश्वास गर्छु। येशू, म तपाईँलाई भरोसा गर्छु। शैतानले भन्छ होइन, झन् भत्कियो, चुप लाग। म येशूलाई भरोसा गर्छु, म येशूलाई ट्रस्ट गर्छु, म येशूलाई ट्रस्ट गर्छु, म येशूलाई ट्रस्ट गर्छु, म येशूलाई ट्रस्ट गर्छु। परमेश्वरले बचाउनु नसक्ने गरी तपाईँ भाँसिनु भएको छैन। हालेलुया। तपाईँलाई बचाउनु नसक्ने गरी नि परमेश्वरको हात नि छोटो भएको छैन। हालेलुया। Trust Jesus. सक्नुहुन्छ, उहाँले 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 सक्ने हुन्छ। ताली बजाउनु येशूलाई। ओ Jesus, hallelujah, glory glory glory, hallelujah. मान्छेहरू त आउँछ नि हौ तपाईँलाई हेला गर्नुको लागि। मान्छेको काम के छ र? सबसे बडा रोग क्या कहेंगे लोग अरे। हामी यसो सोध्छौँ क्या, ला त्यसले के सोध्छ होला भनेर। अब त्यसले जे सोध्छ त्यो त्यसले सोध्छ, बुझ्नुहोस् है। ला अब त्यसले के सोध्छ होला, अब त्यसले के के सोच्ने हो त्यो त्यसैले सोच्ने कुरा हो। अब त्यसले के सोध्छ भनेर हामी त्यो पनि सोच्न थाल्छौँ। को कोले बुझ्नु भयो? को कोले बुझ्दै हुनुहुन्छ? ला त्यसले के सोध्छ होला, ला त्यसले के सोध्छ होला, ला त्यसले के भन्छ होला, त्यसले के सोच्नुपर्ने हो, त्यसले के भन्नुपर्ने हो, त्यो त्यसकै काम हो। तर हामी चाहिँ वचन सोच्नेछौँ, वचन बोल्नेछौँ, वचन भन्नेछौँ। Hallelujah, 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 Jesus Christ. बुझ्नुभयो नि? जे त्यसलाई सोच्नु छ त्यो त्यसैले सोध्छ। हालेलुया, ग्लोरी। किनभने जुन योजना मैले तिम्रो निम्ति बनाएको छु ती म जान्दछु। यो वचन मैले बोल्दै गर्दाखेरि नि धेरैपल्ट वचन यताबाट यता जान्छ, यताबाट यता होइन, यताबाट यता होस्। किनभने जुन योजना मैले तिम्रो निम्ति बनाएको छु ती म जान्दछु। Hallelujah. God has a plan for you. उहाँले योजना बनाएको, उहाँले योजना बनाएको हो। परमेश्वरलाई नि तपाईँलाई संसारमा रहिन्जेल, तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँको सम्बन्ध कहिले बिग्रिन्छ, तपाईँको सम्बन्ध कहिले सुध्रिन्छ, तपाईँको अन्तिम सास कहिले फेर्नुहुन्छ, तपाईँ कहाँ जन्मिनुहुन्छ, तपाईँ कहाँ मर्नुहुन्छ नि, एभ्रिथिङ he knows. उहाँलाई हरेक कुरा थाहा छ। निराश नहुनुहोस्, आशा गरेर बस्नुहोस्। किनभने किन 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 पास्टर बाबु किन निराश नहुनु? किनभने जुन योजना उहाँले बनाउनु भएको छ नि उहाँ जान्नुहुन्छ। तपाईँ वचन हो नि, जब ख्रिस्टको वचन तपाईँको आत्मामा ट्याटु बनेर पस्नु सुरु गर्छ नि, ध्यान तपाईँले आफ्नो नि आश्चर्य कर्मलाई ग्रहण गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। बोल्दा बोल्दै आत्मामा सट्टै एउटा प्रकाश आयो। यो संसारमा सबभन्दा ठुलो आश्चर्य कर्म चाहिँ नि एउटा कन्या स्त्रीले नि पुरुष बिनाई, शारीरिक सम्बन्ध बिनाई बच्चा कन्सिभ गर्नु थियो। यो संसारमा सबैभन्दा ठुलो आश्चर्य कर्म नि एउटा अविवाहित स्त्रीले, एउटा कन्या स्त्रीले नि पुरुषकै बिना विवाह नगरिकनै शारीरिक सम्बन्ध बिनै बच्चा कन्सिभ गर्नु थियो। यो आश्चर्य कर्म कसरी भयो? परमेश्वरले वचन पठाउनु भयो अनि मरियमले भनेको छ, तपाईँको वचन अनुसार मलाई भएको होस्। हालेलुया, हालेलुया, हालेलुया। अब सुन्नुहोस्, यसलाई म अलिकति अनभेल गर्न चाहन्छु। एउटा स्त्रीको पाठेघरमा बच्चा कन्सिभ हुनुको लागि चाहिँ नि त छोरा मान्छेको शीत चाहिन्छ, छोरा मान्छेको वीर्य चाहिन्छ। अनि मरियमको त्यो कोखको वीर्य चाहिँ नि कुनै पुरुषको थिएन, परमेश्वरको वचनै वीर्य भनेर पसेको थियो। त्यही भएर पहिलो पत्रुस 1:23 भन्छ कि उहाँको वचन चाहिँ अविनाशी वीर्य हो, अविनाशी बिउ हो। हालेलुया, हालेलुया। आज म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु मेरो विश्वासीहरू, त्यो अविनाशी बिउलाई नि तपाईँको हृदयमा कन्सिभ गर्न सुरु गर्नुहोस्। त्यो अविनाशी बिउलाई नि तपाईँको हृदयको पाठेघरमा नि कन्सिभ गर्नुहोस् र तपाईँको आश्चर्य कर्म नि तपाईँले नि जन्माउनु हुनेछ। By his stripes I am healed. उहाँको चोटले म निको भएको छु। ओ हालेलुया, ग्लोरी। म परम प्रधानको छत्र छाया मुनि छु। म मर्दिनँ तर जिउनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। मेरो सन्तानहरूको कारणले म खुसी मनाउनेछु। मेरो नाउँ परमेश्वरले उच्च पार्नुहुनेछ। मेरो कचौरो भरिएर पोखिनेछ। हालेलुया। म खोलाको किनारमा रोपेको बोट झैँ हुनेछु। मेरो पत्ता कहिले ओल्याउँदैन। मैले आफ्नै ऋतुमा फल दिन्छु। Hallelujah, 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 Jesus Christ. म जान्दिनँ तपाईँको के छ अवस्था, तर म चाहिँ प्रभुको वचनलाई नि पागल चाहिँ बिलिभ गर्छु। अनि यो वचन चाहिँ मेरो लागि नि किताब होइन, यो चाहिँ मेरो लागि नि जिउँदो भएको छ। यो चाहिँ परमेश्वर बोलेको। हे Jesus, hallelujah, glory God, परमेश्वर बोलेको। एउटा गीत छ नि, दरिद्रताको घुरनबाट उचाल्नुभयो राजकुमारको साथमा मलाई। हेर्नु त, बाइबल होइन, परमेश्वरले मलाई नि दरिद्रताको घुरनदेखि निकाल्नु भएको व्यक्ति हो। हालेलुया, हालेलुया, हालेलुया। यस बिहानी अन्तिममा म तपाईँलाई एउटा च्यालेन्ज गर्न चाहन्छु। प्रभुको वचनलाई नि ब्लाइन्डली बिलिभ गर्नुहोस्, च्याप्पै पक्रिनुहोस् प्रभुको वचनलाई। हल्लाउनु खोज्छ नि, टस्कमस नहुनुहोस्, यत्तिकै बस्नुहोस्। के गरेको शैतानले भन्छ, चुप लाग, लेखिएको छ। हालेलुया। थाहा छैन म कोसँग बोल्दैछु। शैतानले फेरि भन्छ, उता हेर त, चुप लाग, यसो लेखिएको छ। हालेलुया। फेरि यता उडाउँछ, ओइ पछाडि हेर त, चुप लाग, यसो लेखिएको छ। Glory, hallelujah, hallelujah, hallelujah. जब शैतानले नि तपाईँ नि प्रभुको वचनमा पागल चाहिँ गहिराइमा डुबेको भेटाउँछ नि, थाहा छ उसले एउटा कुरा भन्छ, ये हमसे ना होगा, हो पाएगा भैया भन्छ। Hallelujah, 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 glory. परमेश्वरले नि वचन पठाएर निको पार्नुभयो भन्छ। वचनमा शक्ति छ, वचनमा सामर्थ्य छ। मैले बोल्दा बोल्दै नि तपाईँहरूको परिस्थिति नि बदलिन सुरु गरेको होस्। मैले बोल्दा बोल्दै नि तपाईँहरूको आर्थिक नि चेन्ज हुन सुरु गरेको होस्। मैले बोल्दा बोल्दै नि तपाईँहरूको सम्बन्धमा नि परमेश्वरको नि हात आएको होस्। मैले बोल्दा बोल्दै नि तपाईँहरूको जीवनमा नि परमेश्वरको नि आश्चर्य कर्म नि जन्मिनु सुरु गरेको होस्। हालेलुया। भन्नुहोस् त, म येशूको वचनमा पागल झैँ विश्वास गर्छु, कसको मस हल्लिन्न। हालेलुया, हालेलुया, हालेलुया। अन्तिममा है, जब समस्या आउँछ, जब कुरा बिग्रिन्छ, त्यही बेला मान्छेलाई अनेक अनेक बोल्नु मन लाग्ने हो किन भन्नुहोस् त? त्यही बेला हो अनेक अनेक बोल्नु मन लाग्ने। किप साइलेन्स, चुप लाग्नुहोस्, शान्त रहनुहोस्, शान्त रहनुहोस्, शान्त रहनुहोस्, शान्त रहनुहोस्। थाहा छैन म कोसँग बोल्दैछु। शान्त रहनुहोस्, छटपट नगर्नुहोस्, भरोसा गर्नुहोस्। युद्ध तपाईँको होइन, युद्ध परमप्रभुको, युद्ध परमप्रभुको। परमप्रभुले नै तपाईँको लागि युद्ध लड्नु हुनेछ। विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। हालेलुया। युद्ध परमप्रभुको। जब म भकभकेर बोल्थेँ मलाई एकदमै गाह्रो हुन्थ्यो। इभन म क्रिस्चियन भएर पनि 2.5 सालसम्म भकभकेरै बोलिबस्थेँ। के गर्ने?
मसँग कुनै पनि उपाय थिएन, कहाँ जाने, कहाँ चाहिँ गएर चाहिँ मेरो जिब्रो स्पष्ट हुन्छ। युद्ध परमप्रभुको थियो, युद्ध परमप्रभुको थियो, युद्ध परमप्रभुको थियो। एक रात म सुतिरहेको थिएँ, बिहान उठ्दाखेरि बोल्छु त स्पष्ट बोली आउँछ। Hallelujah, glory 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 Jesus Christ. समस्यामा, सङ्कष्टमा, उल्टो परिस्थितिमा यताउता नगर्नुहोस्, धेरै टेन्सन नगर्नुहोस्, धेरै छटपट नगर्नुहोस्। परमेश्वरको उपस्थितिमा, परमेश्वरको वचनमा टाँसिएर बस्नुहोस्। आमेन।